नमस्ते। लोकसेवा आयोगले कार्यतालिका निकालिसकेको छ यो वर्षको लागि। हाम्रो फागुनमा भएको फर्स्ट फेजको नासुको इक्जामलाई चाहिँ अब फर्स्ट फेज भइसकेको इक्जामहरूको हकमा नासु र अफिसरको चाहिँ अफिसर माघमा भएको थियो, जुन हाम्रो चैत्र वैशाखमा भइसक्नुपर्ने इक्जामहरू चाहिँ भदौ र असोजमा गर्ने भनेको छ। र त्यसपछि अर्को चरणको इक्जामहरूको लागि हाम्रो यो 77-78 को लागि चाहिँ पहिलाको अनुसार नै पुरानो कार्यतालिकामा जसरी निकाल्थ्यो माघमा, के अरे मङ्सिरमा, मङ्सिरको अन्तिम बुधबार विज्ञापन निकालेर माघमा इक्जाम अफिसरको र त्यसै गरेर पुसमा विज्ञापन निकालेर फागुनमा इक्जाम नासुको, त्यसरी गर्ने भनेर कार्यतालिका निकालिसकेको छ। यसमा चाहिँ अब पहिलाको जति चाहिँ नखोल्ला यसपालि। अब नयाँ खोल्ने चाहिँ कस्तो भने अब यसपालि चाहिँ रिक्त दरबन्दी पूर्ति गर्नको लागि मात्रै खोल्छ होला, दरबन्दी क्रिएट गर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। जे भए पनि हामीले इक्जाम लिन्छ नै, यो एउटा अन्योलता थियो हामीलाई चाहिँ, पढ्ने कि नपढ्ने, इक्जाम लिन्छ कि लिँदैन भन्ने, इक्जाम लिन्छ नै। अनि त्यसमाथि पनि अब नासुको लागि चाहिँ हामीसित थोरै मात्रै टाइम छ। मैले हिजो एउटा त्यो सानो सूचना मात्रै लिएको थिएँ, त्यसमा के भनेको थिएँ भने अब हाम्रो यसपालिको नासुको थर्ड पेपर चाहिँ नयाँ कोर्स हो। यो नयाँ कोर्समा चाहिँ धेरै कुराहरू त अफिसरको अथवा संस्थानहरूतिर जोडिएका कुरालाई र पुराना कुराहरूलाई नै यहाँ थपेको छ, केही कुरा नयाँ छ। यो नयाँ कोर्स पनि भएको हुनाले सुरुमा चाहिँ मैले यो साउनभरिमा हाम्रो थर्ड पेपर कम्प्लिट गर्छु। थर्ड पेपर आज 1 गतेदेखि 2 गते, आजदेखि नै थर्ड पेपरको एक दुईवटा च्याप्टर त मैले अगाडि लिइसकेको छु र त्यसमाथि मैले अब चाहिँ युनिट एकाइ 1बाट नै प्रत्येक भिडियो बनाएर सानो सानो भए पनि हाम्रो परीक्षाको लागि एकदम उपयोगी भिडियोहरू ल्याउँदैछु। आजदेखि चाहिँ पहिलो भिडियो नम्बर 1 पाठकै, हाम्रो एक पाठकै, पाठ 1कै एकाइ 1बाटै लिएको छु। यसमा एकाइ 1मा चाहिँ दर्ता, चलानी अनि त्यसै गरेर पत्र व्यवहार, फाइलिङका कुराहरू त्यस्तो क्वेसन राखेको छ। र यो भित्रको अब दर्ता चलानीमा त धेरै कुराहरू त छैन, थोरै मात्रै छ, तर इम्पोर्टेन्ट छ। यो संस्थानहरूतिर गरेर यो दर्ता चलानी सम्बन्धी 6 चोटि सोधेको छ अहिलेसम्म। दर्ता चलानी संस्थानहरूसम्म गरेर अब मैले भेटेका क्वेसनहरू 4-5 वर्ष यताका क्वेसनहरूलाई हेर्दाखेरि मैले 6 चोटि चाहिँ यो यसबाट सोधेको पाएँ। यसबाट सोद्धाखेरि यसमा प्रश्नको प्रकृति, क्वेसनको प्रकृति के छ भने दर्ता भनेको के हो, यसको उद्देश्य के छ, चलानी भनेको के हो, प्रशासनमा यसको महत्त्व के छ, चलानी किताब के हो, दर्ता किताब के हो भनेर यही सेरोफेरोमा चाहिँ यो राखे सोधेको छ। अब नम्बर 1मा मैले आज चलानी लिएँ। भिडियो अलि सानो सानो नै बनाउनलाई, मेरो भिडियोहरू लामो भइरहेछ भन्दै हुनुहुन्छ साथीहरू चाहिँ, मैले अलि सानो सानो नै गराउन खोजेको। मेरो जुम क्लासको साथीहरूले चाहिँ त्यसो भनिरहनु भएको छ, भिडियोहरू लामो भयो भनेर। अलि म सानो सानो नै गर्छु अब, तैपनि यी टपिकहरू त सानै हुन्छन्। चलानी भनेको कार्यालयबाट बाहिर पठाउने, बाहिर अन्य कार्यालय अथवा कुनै व्यक्तिलाई, कार्यालयबाट बाहिर अरू कुनै कार्यालय अथवा व्यक्तिलाई सम्बोधन गरेर पठाइने चिठी पत्रमाथि कार्यालयमा गरिने अन्तिम कार्य चलानी हो। चलानी यो कार्यालयबाट जहाँबाट पत्र प्रेषित हुँदैछ त्यो कार्यालयको चाहिँ अन्तिम कार्य हो, त्यो कार्यालयको अन्तिम कार्य हो चलानी। त्यो चलानी भएको पत्र अर्को अफिसमा, अर्को कार्यालयमा, अर्को व्यक्ति कहाँ पुगिसकेपछि उसले दर्ता गर्छ र त्यो कार्यालयको उसको कार्य आरम्भ हुन्छ, त्यो पत्रमाथिको उसको कार्य आरम्भ हुन्छ। तर त्यो कार्यालयको जसले प्रेषित गर्दैछ त्यसको चाहिँ कार्य अन्तिम हो अथवा बिट मार्ने काम गरेको चलानी पश्चात चलानीले दायित्व पुरा भएको जनायो। यसमा चाहिँ हामीले चलानीभित्र परिचय लेख्दाखेरि के लेख्न सक्छौँ भने, म भनिरहेको छु बार बार, मैले भनेको कुराहरू जस्ताको त्यस्तै लेख्न मिल्छ, मैले नोटबाटै लिएको छु, तयारीकै क्रममा लेख्नै मिल्ने खालको, रिपिट हुनलाई एकदमै महत्त्वपूर्ण छन् मेरो भिडियोहरू चाहिँ, मलाई त्यस्तो लाग्छ। हुन त आफूले बनाएको त राम्रै लाग्छ, मलाई चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ। कार्यालयबाट बाहिर अन्य कार्यालयमा अथवा व्यक्तिलाई सम्बोधन गरेर पठाइने चिठी पत्रहरूमाथि कार्यालयमा गरिने अन्तिम कार्य चलानी हो। यो चलानी अन्तिम अथवा बिट मार्ने कार्य हो।
हामी यही कुरा लेख्न सक्छौँ। कार्यालयबाट अन्य कार्यालय अथवा व्यक्तिलाई सम्बोधन गरेर पठाइने चिठी पत्रहरूमाथि गरिने कार्यालयको अन्तिम कार्य हो। यसले कार्यलाई बिट मार्छ अथवा यो अन्तिम कार्य हो। यसको लागि कार्यालयको निर्णय, आदेश, निर्देशानुसार विवरण वा चिठी पत्र तयार गरिने अनि पाउने व्यक्ति, पाउने कार्यालयको नाम, ठेगाना उल्लेख गर्ने अनि पत्रको संवेदनशीलता उल्लेख गर्ने जस्ता कार्यहरू यसमा गरिन्छ। चलानीभित्र हामीले के के गर्ने भयौँ? हामीले पत्र तयार गर्यौँ पठाउनको लागि, पत्र हाम्रो रेडी छ। त्यसपछि त्यो पत्रलाई हामीले के गर्ने भयौँ? कार्यालयले गर्ने डिसिजन अनुसार, किनभने यो त अब कार्यालयीय पत्र भयो नि त, यो व्यक्तिगत पत्र होइन, यो फर्मल लेटर हो। त्यसको लागि अब कार्यालयको निर्णय अथवा आदेश गरे अनुसार हामी के गर्छौँ? त्यसको पत्रलाई चाहिँ पाउने व्यक्ति अथवा ठेगाना, कार्यालय त्यो खुलाएर लेख्नु पर्यो एउटा। अनि अर्को कुरा चाहिँ पत्रलाई खामबन्दी गर्नु पर्यो। अनि त्यसै गरेर पत्रको प्रकृति राख्नुपर्छ। पत्रको प्रकृति भनेको संवेदनशीलता पत्रको कस्तो छ, गोप्य हो कि जरुरी हो कि अति जरुरी हो कि सामान्य किसिमको हो कि, त्यो पत्रको संवेदनशीलतालाई चाहिँ पत्रमा चलानी गर्ने बेला नै खोलेर राख्नुपर्छ। अनि त्यसै गरेर त्यसमा चलानी नम्बर राख्नु पर्यो र त्यसपछि त्यसलाई के गर्नु पर्यो? छाप लगाउनु पर्यो, कार्यालयको छाप हुनु पर्यो। त्यसमा के के हुनु पर्यो? यसमै छ यो कुराहरू त, यो नयाँ कुरा त होइन, यसको नमुना नै यही हो। के हुनु पर्यो? कार्यालयले जे भन्छ त्यो आधारमा पाउने व्यक्तिको नाम हुनु पर्यो, पाउने कार्यालयको नाम हुनु पर्यो, अनि त्यसै गरेर त्यसको ठेगाना हुनु पर्यो, अनि त्यसपछि चिट्ठीको प्रकृति हुनु पर्यो। गोप्य पत्र हो कि हाम्रो, जरुरी हो कि अति जरुरी हो कि, किनभने त्यस्तो किसिमको गोप्य कहाँ गएर खोलिने, जरुरी पत्र कति दिनमा खोल्ने, अति जरुरीको काम कारवाही कहाँबाट सुरु गर्ने भन्ने काम चाहिँ अर्को कार्यालयको पनि त्यही संवेदनशीलताको आधारमा त्यो पत्रको प्रकृतिलाई हेरेर अर्को कार्यालयले पनि गर्छ। त्यसो गरेको हुनाले यसको संवेदनशीलता प्रकृतिलाई पनि हेर्ने, प्रकृतिलाई पनि राख्ने, अनि त्यसपछि त्यसमा चाहिँ चलानी नम्बर राख्ने र त्यसमा कार्यालयको छाप लगाउने र त्यसलाई के गर्ने, खामबन्दी गरेर पठाउनुपर्छ। अनि यो चलानी चाहिँ, चलानी के हो अथवा चलानीको उद्देश्य के हो? अब यो हामीले हेऱ्यौँ, चलानी भनेको त यो हो त भन्यो। अब यो चलानीको उद्देश्य के हो, चलानी किन गरिन्छ कार्यालयमा भने चलानी एउटा प्रमाण हो। हामीले यो कार्यालयमा गर्नुपर्ने कार्य सकायौँ, हाम्रो दायित्व पुरा भयो र यो कार्यलाई यसको जानकारी हामी अरूलाई दिँदैछौँ भन्ने कुरा हामीले प्रमाणको रूपमा राख्छौँ, यो अभिलेखको रूपमा राख्छौँ। त्यसो भएको हुनाले यो चलानी एउटा अभिलेख हो, यो अभिलेखको रूपमा रहन्छ। चलानी एउटा अभिलेख हो र कुनै दिन अथवा अर्को दिन अथवा त्यो अफिस, त्यो काम कारवाहीकै सिलसिलामा त्यो कार्य पुरा भयो अथवा भएन, कुन कार्यालयले गर्यो कसले गरेन भनेर हामीले जाँच्दाखेरि, खोज तलास हुँदाखेरि त्यो चाहिँ के हुन्छ, त्यो चलानी चाहिँ प्रमाणको रूपमा रहेको हुन्छ। यो के हो, एउटा प्रमाणको रूपमा पनि राखिन्छ। अनि त्यसै गरेर चलानी गरिएका पत्रहरू चाहिँ हराउन अथवा पत्रको दुरुपयोग हुनबाट रोक्छ यसले, यो उद्देश्य हो। अभिलेख भयो, प्रमाण भयो, कार्य सम्पादनलाई व्यवस्थित रूपमा गर्ने भयो। अनि त्यसै गरेर यो आवश्यकता कति छ भनेर हामीले पत्रमै खुलायौँ, त्यो आधारमा कार्य सम्पादन हुनु पर्यो। एउटा र अर्को कार्यालयबीच समन्वय गरायो, यसले कोअर्डिनेसन गरायो दुईटा कार्यालयहरूबीच। र त्यसै गरेर यसले के गर्यो, चिठी पत्रहरूलाई हराउन दिएन, त्यसको दुरुपयोग हुन दिएन, त्यसको मिसयुज हुन दिएन, यो प्रमाणको रूपमा रहने भएको हुनाले। अब कार्यालयमा भएको व्यक्तिले जसले त्यो पत्र प्रेषित गरेको हो त्यो व्यक्ति एक कार्यालयबाट अर्को ठाउँमा जान्छ, उसलाई सबै कुरा ध्यानमा पनि रहँदैन, उसले मेमोरी गर्न पनि सक्दैन र अर्को कार्यालयमा गइसकेपछि पनि त्यो चलानी किताबमा ती कुराहरू रहिराखेका हुन्छन् र त्यसले के गर्छ, प्रमाणको कार्य गर्छ। कार्यालयमा कर्मचारीको अनुपस्थितिमा पनि त्यो चलानी किताबमा रहेको यो प्रमाणले के गर्छ, प्रमाणको रूपमा काम गर्छ। अभिलेख हो यो एउटा। अनि त्यसै गरेर यो एउटा चाहिँ कार्य सम्पादन मूल्याङ्कन कासमको चाहिँ आधारको रूपमा रहन्छ। यो चलानी गरेका कार्यहरू, प्रमाण गरेका कार्यहरू। अब कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन फारम चाहिँ कर्मचारी आफैले भर्ने हाम्रो परिपाटी छ।
हाम्रो देशमा चाहिँ भनौँ कार्य सम्पादन मूल्याङ्कन अचम्म लाग्दो कुरा, आफूले गरेको कामको मूल्याङ्कन आफै गर्छौँ, आफैले फर्म भर्छौँ, मैले यति गरेँ, यति गरेँ, यति गरेँ, त्यो प्रमाणको रूपमा चाहिँ कार्य यो चलानीलाई लिन सक्छौँ। कार्य सम्पादन मूल्याङ्कनको प्रमाणको रूपमा त्यो चलानी, मैले यति किसिमका यति यस्ता पत्रहरू चलानी गरेको छु, यति कार्य सम्पादन गरेँ, यति कार्यको फर्च्यौट गरेँ भन्ने कुरा चाहिँ प्रमाणको रूपमा रहन्छ। यस्ता वस्तुगत आधार हुन्छ। यसले चाहिँ कार्य सम्पादन मूल्याङ्कनको कासमुको वस्तुगत आधारको रूपमा चाहिँ चलानी रहन्छ। अनि त्यसै गरेर यसले चाहिँ पत्र व्यवहारलाई विश्वसनीय बनाउँछ। हामीले पठाएको पत्रलाई हराउन दिइएन, बिचमा एउटा कार्यालयबाट अर्कोसम्म पुग्यो, उसले पनि अर्को कार्यालयले पनि दायित्वको बोध गर्यो, किनभने चलानी गर्ने परिपाटी त जता पनि छ, सबै कार्यालयमा छ। त्यसो भएको हुनाले यो चाहिँ के हुन्छ, के आधारमा रह्यो, यो चाहिँ प्रमाणको आधारमा रह्यो, हराउन दिएन। यसलाई हामीले चलानीका उद्देश्यमा राख्न सक्छौँ। यही हो यसको उद्देश्य पनि। अब यो चलानी कहाँ राखिन्छ, चलानी केमा राख्ने, चलानी किताब हुन्छ। चलानी किताब चाहिँ प्रत्येक वर्षको फरक फरक हुन्छ। हरेक आर्थिक वर्षमा चलानी किताब फरक फरक हुन्छ, प्रकृति एउटै हुन्छ, कार्यालय अनुसार र हरेक आर्थिक वर्षमा फरक फरक चलानी किताब हुन्छ र त्यो आर्थिक वर्षको चलानीलाई त्यही किताबमा राख्नुपर्दछ। कार्यालयबाट अन्यत्र प्रेषित गरिने त्यस्ता चिट्ठीपत्र तथा निवेदनहरूको अन्तिम लेखाङ्कन गरिने किताबलाई चलानी किताब भनिन्छ। हाम्रो आउने क्वेसन, चलानी किताब भन्नाले के बुझ्नुहुन्छ, यसको नमुना बनाएर दिनुहोस्, किताबको होइन चलानी, यसको नमुना बनाएर दिनुहोस्, बनाउनुहोस् भनेर यो क्वेसन सोध्न सक्छ 5 नम्बरको क्वेसनमा। र हामी के भन्छौँ, कार्यालयबाट अन्यत्र प्रेषित गरिने चिट्ठीपत्र तथा निवेदनहरूको अन्तिम लेखाङ्कन गरिने किताब चाहिँ त्यस्ता निवेदनहरूको दस्तावेजहरूलाई जुन किताबमा समावेश गरेर त्यसलाई राखिन्छ त्यो किताब के हो, चलानी किताब हो। र त्यो चलानी किताबको नमुना चाहिँ यस्तो छ। यो कुनै कार्यालयको, हामी यहाँ जुन कार्यालय पनि हुन सक्छ, नेपाल सरकार, यहाँ चाहिँ कार्यालयको नाम हुन्छ। अनि त्यसै गरेर आर्थिक वर्ष 77-78 को चलानी किताब, यो नमुना हो, चलानी किताबको नमुना हो र यसमा चाहिँ चलानी गरिन्छ। यसमा पत्रहरू अथवा निवेदन, कागजात, दस्तावेज 1 2 3 यसरी राखियो। त्यो पत्रको कति, त्यो कार्यालयबाट चलानी गरिने पत्रहरू थुप्रै हुन्छन्, त्यस्ता कागजातहरू, त्यो पत्रको सङ्ख्या कति हो त्यो सङ्ख्या राखियो। अनि चलानी नम्बर राखियो, अनि पठाउनेको नाम ठेगाना राखियो, विषय राखियो, मिति, कुन शाखाले गरेको हो, कैफियत। यो यसको नमुना हो। यो हामीले रट्नै पर्छ, यो हामीलाई आउनुपर्छ। हामीले इक्जाम दिन जानुभन्दा पहिला चाहिँ यो नमुना चाहिँ हामीले बुझेको हुनुपर्छ। र यसमा धेरै कुरा छैन, यसमा केही पनि बढी कुरा त छैन, तर यो महत्त्वपूर्ण छ। 5 नम्बरको क्वेसनमा यो एउटा आउँछ, दर्ता, चलानी, पत्र व्यवहार अथवा अभिलेख फाइलिङबाट चाहिँ एउटा क्वेसन त आउँछ नै। यो 4वटा अथवा 5वटा भएको ठाउँमा खाद्य संस्थानहरूतिर यो धेरैचोटि सोधेको, संस्थानहरूमा चाहिँ सोधेको प्रश्न दर्ता चलानी, धेरै टपिकहरूबाट पनि दर्ता अथवा चलानीकै कुराहरू बढी सोधिराखेको हुन्छ। हामीले यसलाई के भन्यौँ भने एकचोटि फेरि सम्झौँ, कार्यालयबाट बाहिर अन्य कार्यालय तथा व्यक्तिलाई सम्बोधन गरेर पठाइने चिठीपत्रहरूमाथि कार्यालयमा गरिने अन्तिम कारवाही अथवा कार्य चलानी हो। यो चलानी कार्य गरिसकेपछि सो कार्यालयको दायित्व सकिन्छ। यो अन्तिम कार्य हो, कार्यालयको बिट मार्ने त्यो कार्यको बिट मार्ने कार्य हो। अनि त्यसै गरेर यो चलानी गर्दाखेरि कार्यालयको निर्णय अनुसार, आदेश अनुसार, त्यो निर्देशानुसार, आदेश अनुसार चिठी पत्र तयार गर्ने, पाउने व्यक्तिको नाम ठेगाना राख्ने अथवा पाउने कार्यालयको नाम ठेगाना राख्ने, अनि यो पत्रको प्रकृति छुट्याउने। प्रकृतिमा हामीले के भन्यौँ, गोप्य, अति गोप्य, जरुरी, अति जरुरी, कस्तो खालको प्रकृतिको हो त्यो छुट्याउने। अनि त्यसै गरेर चलानी नम्बर राख्ने, अनि त्यसपछि खामबन्दी गर्नुपर्छ, पत्रलाई सिलबन्दी गर्नुपर्छ। अनि त्यसपछि हामीले यसको उद्देश्यमा के भन्यौँ, यो चलानी एउटा अभिलेखको रूपमा रहन्छ। त्यो कार्यालयमा कर्मचारी, त्यो चलानी गर्ने कर्मचारी।